ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, मैले आज सधैँको जस्तै केही नयाँ जानकारीका साथमा यदि कुनै पनि बार जन्मेको व्यक्ति सबैभन्दा धनी, सबैभन्दा सुखी, सबैभन्दा शौकिन र सबैभन्दा उत्कृष्ट शिक्षा प्राप्ति गर्ने कुन बार जन्मेको व्यक्ति राजसुख गर्ने गर्छ र उसलाई धन प्राप्ति हुने गर्छ, उसको जीवनमा सुख शान्ति समृद्धि सफलता कसरी प्राप्त हुन्छ र बार अनुसार सबैभन्दा धनी व्यक्ति कुन हो, कुन बार जन्मेको व्यक्ति सम्पूर्ण गुणबाट सम्पन्न हुन्छ, आज म यसको विषयलाई लिएर एउटा सानो जानकारी तपाईको माझमा लिएर उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, आइतबारदेखि जन्मेको व्यक्तिहरूको हामी विशेष रूपमा कुरा गर्नु पर्दाखेरि बार अनुसारको भविष्य छुट्टै अलग अलग हुने गर्छ र यसैगरी आइतबारको दिनमा सूर्यको प्रभाव बढी हुन्छ, सोमबारको दिनमा चन्द्र ग्रहको प्रभाव बढी हुन्छ, मङ्गलबारको दिनमा मङ्गल ग्रहको प्रभाव बढी हुने गर्छ, बुधबारको दिनमा बुध ग्रहको प्रभाव बढी हुने गर्छ र बिहिबारको दिनमा देवगुरु बृहस्पतिको प्रभाव बढी हुन्छ भने यसैगरी शुक्रबार दिन शुक्रको प्रभाव बढी हुन्छ र शनिबारको दिनमा शनि कारक न्यायको ग्रह पनि हो र शनिको प्रभाव बढी हुने गर्छ र बार अनुसार हरेक व्यक्तिलाई ग्रहको प्रभाव बार अनुसारको पूर्ण रूपमा प्राप्ति हुन्छ र ग्रहले तपाईको जीवनमा के कस्तो प्रभावहरू पार्छ, ज्योतिष शास्त्र अनुसार कुन बार जन्मेको व्यक्ति सबैभन्दा धनी, सुखी, बुद्धिमान र उत्कृष्ट शिक्षा हासिल गर्ने र राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरू, घर, गाडी, जग्गा, जमिन, भूमि सम्पत्तिबाट सम्पन्न हुने यस्ता कुनै दिन कुन दिनमा जन्मेको व्यक्ति हुन्छ, यसको विषयलाई हामी कुरा गर्नेछौँ र सबै पार्टमा यसको ग्रहको प्रभाव हरेक बारमा जन्मेका व्यक्तिहरूलाई सबैलाई प्रभाव पर्छ। मान्छेको स्वभाव भाग्य समेत जन्मबारले निर्धारित गर्ने भएको कारणले ज्योतिष शास्त्रीयमा दाबी छ कि कुन दिनमा जन्मेको व्यक्ति, कुन बार जन्मेको व्यक्तिको स्वभाव कस्तो हुन्छ र हामी यसको विषयलाई जानकारी लिनको लागि र दर्शक प्यारा भक्तवृन्दहरू, बार अनुसारको विशेष रूपमा अलग अलग बार जन्मेका अलग अलग व्यक्तिको स्वभाव रुचिको बारेमा मैले तपाईलाई जानकारी दिन आइरहेको छु र कुनै पनि ज्योतिष शास्त्रको अनुसार मानिसको आचरण, व्यवहार, अन्य गतिविधि, यसै गरी जन्मेको जन्म, महिना, गते आदि निर्धारित गर्ने जस्तो मान्छे कुनै पनि कति बेला जन्मेको छ उक्त साहित्यले समेत उसको स्वभावलाई, चरित्रलाई निर्धारित गरेको हुन्छ। ज्योतिष शास्त्र अनुसार हामीले विभिन्न कुराहरू आइतबारदेखि शनिबारसम्ममा जन्मने व्यक्तिहरू विशेष रूपमा कस्ता हुन्छन् भन्ने आज विशेष रूपमा हामी अगाडि बढ्नेछौँ। र दर्शक प्यारा भक्तवृन्दहरू, तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। र म सबैभन्दा पहिला आइतबार जन्मेका व्यक्तिहरूको बारेमा कुरा गर्नेछु अनि त्यसपछि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार। दर्शक प्यारा भक्तवृन्दहरू, सबैभन्दा धनी व्यक्ति कस्ता व्यक्ति हुन्छन्? आज हामी पहिला आइतबार जन्मेका व्यक्तिहरू निकै भाग्यमानी, निकै सुखी आदि हुने गर्छन् भन्ने यस्ता व्यक्तिहरू निकै सन्देशशील हुने भएको कारणले कसैले भनेको कुरालाई धेरै दिनसम्म मनमा लिइराख्ने, सानो कुराले पनि मन दुख्ने आदि हुन्छन् भने अरूलाई सहयोग गर्न पनि सधैँ तयार रहन्छन् र यिनीहरू चाँडै झनक्क रिसाउने र रिसाउने बानीले सहयोग गर्ने व्यक्तिहरू पनि रिसाउने गर्दा यस्ता व्यक्तिहरूले निकै कम साथीहरू हुने गर्छन् र साथीहरू आइतबार जन्मेका व्यक्तिहरूका एकदमै कम हुने गर्दछन्। र बाणीले सहयोग गर्ने व्यक्तिहरू पनि अब रिसाउने गर्ने भएको कारणले यिनको साथीहरू कम हुनु, यिनीहरूलाई सानो कुराले पनि मन दुखिरहनु, कई समयसम्म एउटा सानो कुराले मन दुख्नु, मनमा कुराहरू गुम्साउनु, यी कुराहरू विशेष हुन्छन्। निकै अब यहाँ यिनीहरू साथीहरू निकै कम हुने गर्छन्। साँचो मित्र दुई तीनजना मात्रै हुने गर्छन्, तर यस्ता व्यक्तिहरूले आफ्नो सम्बन्धलाई निकै सम्मान गर्ने भएको कारणले नजिकका मानिसहरू तपाईको झनक्क रिसाउने बानी भइकन पनि तपाईको साथ छोड्ने गर्दैनन् र साथ सपोर्ट चाहिँ तपाईलाई दिने गर्छन्। र यसै गरी आइतबार जन्मेको व्यक्तिहरू सकारात्मक सोचका मालिक हुनुका साथसाथ यिनीहरू सजिलैसँग विश्वास गर्न सकिन्छ। यस्ता व्यक्तिहरू चाँडै नै मानिसहरूलाई विश्वास गर्ने भएका कारणले प्रतिफल या कुनै पनि भोग्नुपर्ने हुन्छ। कुनै पनि कुरालाई सम्झौता नगर्ने भएका कारणले यस्ता व्यक्तिहरू पैसावाला हुनुका साथसाथ धनी पनि हुने गर्छन् र बल्तोमा नै पैसा कमाउने कोसिस र हरेक क्षेत्रबाट धन आर्जन गर्ने, धन सम्पत्ति कमाउने, धनको कमी नहुने आइतबार जन्मेका व्यक्तिहरूलाई विशेष रूपमा हुने गर्दछ। अथवा क्षेत्रमा रुचि, कुनै पनि काम कर्मको क्षेत्रमा रुचि बढ्ने र उक्त बार जन्मने व्यक्तिहरूको आयु पनि लामो हुने गर्छ र उनीहरू घर परिवारलाई सुखी राख्नका लागि निकै प्रयास गर्ने गर्दछन् आइतबार जन्मेका व्यक्तिहरू। आइतबार जन्मेका व्यक्तिहरू सकारात्मक सोचका मालिक र विश्वसनीय हुनुका साथसाथै उनीहरू अन्तर्मुखी सुखी पनि हुने गर्दछन् र निकै सन्देशशील भएका कारणले तपाईको कसैले पनि भनेको कुरालाई धेरै दिनसम्म मनमा लिनु भनेको कमजोरी हो। र यसै गरी तपाईको चिन्तन शक्ति धेरै नै हुने भएको कारणले लेखन तथा वकालतका क्षेत्रहरूमा विशेष सफलता प्राप्ति हुने गर्दछ। र यसै गरी आइतबार जन्मेको व्यक्तिहरूलाई सहयोग गर्ने सधैँ तत्पर रहन्छन् र तपाईको चाँडो अलिकति रिसाउने बानीले चाहिँ कहिलेकाहीँ घातक हुन सक्ने गर्दछ। र यसै गरी आज हामी आइतबार जन्मेको व्यक्तिहरूको विशेष रूपमा कुराकानी गर्दाखेरि आइतबार जन्मेको व्यक्तिहरू भाग्यशाली हुनुका साथै लामो आयु हुनुका साथै व्यक्ति कम बोल्ने र कला शिक्षामा अगाडि हुनु विशेष रूपमा प्राथमिकता हो। र यो बार जन्मने व्यक्ति धार्मिक तथा आफ्नो घर परिवारका सदस्यलाई खुसी राख्न अधिक प्रयास गर्ने यी भित्रमा धेरै खुबीहरू हुने गर्दछन् र 20 देखि 22 वर्षसम्म अलिकति दुःखको या कुनै कष्ट या खड्को बिहोर्नुपर्ने हुन्छ। र आइतबार जन्मेका व्यक्तिहरूको अन्य कुराहरूलाई हामी कुरा गर्दाखेरि आइतबार जन्मेका व्यक्तिहरूको यस्ता व्यक्तिहरू सन्देशशील भएकै कारणले धेरै दिनसम्म विभिन्न कुराहरूलाई आफ्नो मनमा लिनु र यसै गरी कुनै पनि विचारहरूलाई आफ्नो सकारात्मक मालिकका सोचका साथसाथ यिनीहरू सजिलैसँग अरूलाई प्रभावित पार्न सक्ने, सौन्दर्य मन पराउने धेरै जसो आइतबार जन्मेका व्यक्तिहरू प्रेम विवाह गर्ने गर्दछन् र यसरी उनीहरू वैवाहिक जीवनमा पनि सुखी हुने गर्दछन् र व्यक्तिगत आफ्नो व्यक्तिहरूमा चिन्तन शक्ति धेरै हुने भएको कारणले लेखन तथा वकालतको क्षेत्रमा रुचि बढेर जाने गर्दछ। र उक्त बार जन्मने व्यक्तिहरू धेरै चिजमा कलाको क्षेत्रमा उत्कृष्ट सम्भावनाहरू धेरै हुन्छन्। र दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी अब हामी अर्को बार सोमबार जन्मेको व्यक्तिको बारेमा कुराकानी गर्नेछौँ। सोमबार जन्मेका व्यक्तिहरू के कस्ता हुन्छन् त? सोमबार जन्मेको व्यक्तिहरूको बारेमा कुरा गर्नुपर्दाखेरि सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिन नबिर्सनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि नबिर्सनु होला। र यसै गरी सोमबार जन्मेको व्यक्ति मिठो बोली, यस्ता व्यक्तिको जीवनमा सुख दुःख बराबर जस्तै हुन्छ, किनकि भने उनीहरूलाई सुख दुःख उस्तै उस्तै लाग्छ। सोमबार जन्मेको व्यक्तिहरू विद्वान, कला कुशल र बहादुर पनि हुन्छन् र सोमबार जन्मिने व्यक्तिहरू सास र प्रश्वास रोग हुन सक्छ, सास सम्बन्धीका रोगहरू बिमारहरू बढी हुन सक्छन् र यस्ता व्यक्तिलाई 9 देखि 12 वर्ष र 27 वर्षमा केही ठुलो खड्को या कष्ट हुने गर्छ र केही अप्ठ्यारा परिस्थितिहरू हुने गर्छन्। सोमबार जन्मेका स्त्रीहरू महिला सुन्दर हुन्छन्, साथमा उनीहरू मिठो बोली र शान्तिप्रिय या पुत्रवती पनि हुने गर्दछन् सोमबार जन्मेका। यसै गरी सोमबार जन्मने व्यक्तिहरू स्वभाव अलिकति आफ्नै मुड आफ्नै खाले घमण्डी हुने गर्छन्। यस्ता व्यक्तिको भाग्य आम रूपमा विवाहपछि नै उदय हुन्छ। यस दिन जन्मने व्यक्तिहरूले सधैँ आफ्नो सम्बन्ध समाधानी अपनाउनु पर्ने आवश्यकता हुने गर्छ यदि सोमबार जन्मेको व्यक्तिहरू हुनुहुन्छ भने। सोमबार जन्मेका व्यक्तिहरूलाई अब हामीले विशेष रूपमा सबै कुराहरूको अवलोकन गर्दाखेरि तपाईको विचार, धन, सुख, शान्ति, समृद्धि, सफलता आदि सम्पूर्ण कुराहरूलाई हेर्नु पर्दाखेरि तपाईको स्वभाव, रुचि यी कुराहरूलाई पनि सोमबारमा जन्मेका व्यक्तिहरू कस्तो खाले हुन् भन्दाखेरि मानिसको भाग्य अनि बानी लगायत विभिन्न कुराहरूमा जन्मबार महिनासम्म यसको विशेष रूपमा पर्ने भएको कारणले यहाँ सोमबार जन्मेका व्यक्तिहरू कुनै अलिकति रिसकै कारणले कहिलेकाहीँ ठुलो हानि हुन सक्ने सम्भावना बढी हुन्छ र यिनीहरू एक दुसरालाई माया गर्ने र अरूलाई प्रभावित पार्नमा सजिलैसँग सक्छन् र उनीहरूको विशेष रूपमा कहिलेकाहीँ अरूको गाली सुन्नुपर्ने अवस्था धेरै हुन्छ। सौन्दर्यमा निकै ध्यान दिन्छन् र तथा सुन्दरताले धेरैजसो आकर्षित गरेको देखिन्छ। यदि सोमबार जन्मेको व्यक्तिहरूको विशेष रूपमा हामी कुरा गर्नुपर्दाखेरि सोमबार जन्मेका व्यक्तिहरूको कुरामा हामीले विशेष रूपमा ध्यान दिनुपर्दाखेरि यिनीहरूको चाहिँ जीवनमा धेरै बदलावहरू बढी देखिन्छ। सोमबार जन्मेका व्यक्तिहरू निकै तेज स्मरण शक्तिका हुने गर्छन् र मधुरभाषीका साथसाथै यिनीहरू सन्देशल हुनुका साथै निकै नर्भस हुनु र सोमबार जन्मेका व्यक्तिहरू लोभी पनि हुने गर्छन्। प्रायःजसो आफ्नो श्रीमतीको गाली सुन्नुपर्ने हुन्छ र तपाईँ आफ्नो सौन्दर्य निकै ध्यान दिने र यसै गरी तपाईँको सुन्दरताले धेरै जसो आकर्षित गरेको देखिन्छ भने सोमबार जन्मेका व्यक्तिलाई सबैलाई सम्मान गर्नुहुन्छ, तर तपाईँको मुडी स्वभावले तनाव चाहिँ दिने गर्दछ। अब यसै गरी हामी अर्को कुरा गर्नेछौँ मंगलबार। मंगलबार जन्मेका व्यक्तिहरू निकै बहादुर, स्मार्ट र एक्टिभ हुने गर्दछन् र यी व्यक्तिहरू अरूलाई मानिसलाई सहयोग गर्न पनि सधैँ तयार रहन्छन् र उनीहरू स्वभाव परोपकारी किसिमको हुने गर्दछन् भने यो व्यक्तिहरू आफ्नो हरेक काम निकै गम्भीरतापूर्वक साथ गर्ने देखिन्छ भने मंगलबार जन्मेका व्यक्तिहरू गलत कुराहरू सहन नसक्ने भएका कारणले उनीहरूलाई रिस पनि नै बढी उठ्ने गर्दछ। उनीहरू विलासिताको जीवन बाँच्न मनपर्ने यो हुँदा यी व्यक्तिहरू निकै धेरै लुगा, गाडी लगायत घर विलासित सबै सामग्रीहरू जोड्ने र आफू रमाउने हुने गर्दछन्। यस्ता व्यक्तिहरू इमान्दारता हुने गर्दछन्, साँचो कुरा बोल्ने गर्छन्, जसकारण आफ्नो बल बतुवामा नै सफलता हासिल गर्ने देखिन्छ र उनीहरू वैवाहिक जीवनमा निकै सुखमय तरिकाले व्यापित हुने गर्दछन् र उनीहरू निकै राम्रो जीवनसाथी पाउने गर्छन् र कुनै पनि कुरामा छिट्टै मन भरिने कुरा यी व्यक्तिको नकारात्मक पक्ष हो र यसै गरी स्ट्रेट फरवर्ड हुने भएका कारणले धेरैजसो मानिसहरूले यिनीहरूको बारेमा गलत धारणा बनाउने गर्छन्, तर यी व्यक्तिहरू भने मन निकै कोमल हुने गर्दछ। यसैगरी मंगलबार जन्मेका व्यक्तिहरू जति पनि हुनुहुन्छ या पुरुष, यहाँ मंगलबार जन्मेका व्यक्ति सामान्यतः धनी हुन्छन् भने यस्ता व्यक्ति स्वभाव उग्र हुने गर्छ, रिस बढी हुने गर्छ। यसै कारण उनीहरूसँग मानिसहरू बेखुसी हुन्छन् र उनीहरूलाई छाला सम्बन्धी रोग हुन सक्ने सम्भावना बढी हुन्छ। सुख र दुःख आउने जाने भइरहन्छ यस्तो जीवनमा। र यसै गरी मंगलबार जन्मेको स्त्रीहरू अनुसार मंगलबार जन्म भएका स्त्री कठोर हृदयका हुन्छन्। यस्ता स्त्रीमा दया कम हुन्छ र यस्ता पातला दुब्ला र झगाडु समेत हुन्छन्। र यसै गरी अब मंगलबार जन्मेका व्यक्तिहरूको विशेष रूपमा हामीले कुरा गर्नु पर्दाखेरि यिनीहरूको विशेष रूपमा मंगलबार जन्मेका व्यक्तिहरू सामान्यतः धनी भइकन पनि यिनीहरू सुखभोग पूर्ण रूपमा प्राप्ति गर्ने गर्दछन् र यिनी साथसाथमा आफ्नो जीवनमा आफ्नो भविष्यमा मंगलबार जन्मेका बच्चा जन्म दिन भएको यदि मंगलबार भएको छ भने रिसा आम रूपबाट बाल्यकालमा पनि बिरामी हुने खालको देखिन्छ र चोटपटक या दुर्घटनाबाट बच्नको लागि सधैँ हनुमानजीको आराधना गर्दा शुभ मानिन्छ। हनुमान चालिसाको पाठ पढ्दा शुभ मानिन्छ। अब यसै गरी बुधबार जन्मने व्यक्तिहरूको बारेमा हामी विशेष रूपमा कुरा गर्नेछौँ। बुधबार जन्मेका व्यक्तिहरूको विशेष रूपमा कुरा गर्नुपर्दा बुधबार जन्मेका व्यक्तिहरू के कस्ता हुन्छन् त? बुधबार जन्मेका व्यक्तिहरू सम्पत्तिले पूर्ण भरिरूप पूर्ण हुन्छन्, भाग्य पूर्ण बलियो देखिन्छ र यसै गरी हरेक कार्यमा पूर्णता चाहने स्वभाव हुने भएको कारणले जन्मिएको मान्छे अहंकारी चाहिँ पूर्ण रूपमा हुन्छ र अहंकारलाई चाहिँ नियन्त्रणमा गर्नुपर्ने आवश्यकता हुन्छ। र यसै गरी बुधबार यदि तपाईको जन्म भएको छ भने बुधबार जन्मेका मानिसहरू धर्म कर्ममा मन बढी हुन्छ र यिनीहरू बोलीमा मिठास हुन्छ र यिनीहरू 8 वर्ष या 22 वर्षको उमेरमा विशेष रूपमा केही कष्ट पाउने योगहरू विशेष रूपमा बढी हुने गर्दछ। र यसै गरी बुधबार जन्मेको स्त्रीहरू कुनै विशेष क्षेत्रमा आफ्नो काम कर्मको क्षेत्रमा रुचि राख्ने, विशेष योग्य हासिल गर्ने र सरस्वती माताको कृपा हुने हुँदा यिनीहरू सुन्दर, सुशील र उच्च शिक्षा हासिल गर्ने पनि विशेष रूपमा देखिन्छ। यसै गरी हामी बुधबार जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा कुरा गर्नुपर्दा यहाँ यिनीहरूको विशेष रूपमा बुधबार जन्मेको व्यक्तिहरू विशेष अब विशुद्धि बिजनेस माइन्डका हुने गर्छन् र बिजनेस गर्नमा मन पराउँछन्। यसै गरी यिनीहरूको योजना कुनै स्थान नभए पनि तपाईको कुनै सुस्वास्थ्य तरिकाले आफ्नो काम गर्न चाहनुहुन्छ, तपाई सफा र उच्च विचारको देखिनुहुन्छ। यदि बुधबार जन्मनु भएको भने तपाईलाई नयाँ नयाँ कुराहरू जान्न सिक्न मन लाउने र यसै गरी तपाईका कुरा गर्ने तरिका प्रभावशाली र अरूलाई प्रभावित पार्ने, सकारात्मक सोच सँगसँगै जीवनमा अघि बढ्ने तपाईहरूलाई निकै सफलता हात पार्नुहुनेछ र तपाईको धेरै रिस उठ्दैन। तर एकचोटि रिसाइसकेपछि रिसलाई कन्ट्रोल गर्न भने अत्यन्त गाह्रो र अत्यन्तै कठिन हुने विशेष रूपमा शास्त्र सम्मत देखिन्छ र कसैलाई पनि सजिलै माफी दिनुहुन्न र कुनै पनि व्यक्ति एकपटक मन परेमा व्यक्तिहरूलाई जे गरे पनि तपाईले प्रभावित तुल्याउन सक्दैन भन्ने कुराहरू बुधबार जन्मेका व्यक्तिहरूको बारेमा पनि देखिन्छ। बुधबार जन्मेको व्यक्तिहरू धर्म कर्ममा मन भएका हुन्छन् र यिनीहरूको बोलीमा मिठास हुन्छ। यिनीहरूको 8 देखि 22 वर्षको उमेरमा केही न केही कष्ट हुन्छ र यसै गरी अब कुनै पनि।
बुधबार जन्मेका विशेष क्षेत्रमा कुनै पनि क्षेत्रमा रुचि राख्ने र विशेष योग्य हासिल गर्ने, सरस्वती माताको कृपा भई ज्ञान उच्च प्राप्ति गर्ने विशेष रूपमा मानिन्छ। यसैगरी बुधबार जन्मेको व्यक्तिहरू बिजनेसका साथसाथमा ठुल्ठुला व्यापार व्यवसाय चलाउने आदि यिनीहरूको जीवनमा निकै अब स्थानसम्ममा लामो दूरीको यात्रासम्ममा यहाँ तपाईँ सफा स्वच्छ विचारबाटको मालिक भएर नयाँ नयाँ कुराहरू सिक्ने, आफूले गर्ने रिसर्च गर्ने आदि कुराहरू देखिन्छन् र तपाईँ निकै प्रभावशाली सकारात्मक सोचको साथसाथ अगाडि बढ्ने तपाईहरूलाई निकै सफलता हात पार्नुहुनेछ। तपाईलाई धेरै रिस उठ्दैन, उठिसकेपछि रिसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ, निकै समय लाग्छ र यसै तपाईलाई कसैलाई पनि माफी दिनुहुन्न भन्ने शास्त्रले समेत प्रमाण गरेको छ भने एकपटक मन परेको व्यक्तिलाई जे गरे पनि तपाईलाई प्रभावित तुल्याउन सक्दैन भन्ने कुराहरू विशेष रूपमा देखिएका छन्। अब यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, बिहिबार जन्मेको व्यक्तिको बारेमा हामी केही सानो जानकारी गर्नेछौँ। बिहिबार जन्मेका व्यक्तिहरू निकै अब मेघवासी, मिठो बोली वचनका हुने गर्छन् र शान्त र निकै समझदार हुने गर्दछन्। यदि तपाईँ बिहिबार जन्मनु भएको छ भने बिहिबार जन्मने व्यक्ति निकै इज्जत गर्नुहुन्छ, निकै अब यसका कारणले मानिसका लागि यहाँ विशेष रूपमा आदर्श पनि हुन्छन् र तपाईँ सफा र स्वच्छ विचारधाराको मालिक भनेर चिन्न सकिन्छ। तपाईँ भित्र धेरै निर्मित गुणहरू हुन्छन् र त्यसका कारणले चाहिँ तपाईँ जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यहाँको उच्च पद प्रतिष्ठा हासिल गर्नुहुनेछ भनेर शास्त्रले समेत प्रमाण गरेको छ। र दर्शक भक्तवृन्द, स्वतन्त्र तपाईलाई मनपर्ने भएका कारणले बन्धनमा बस्न चाहनुहुन्न र जहाँ तपाईले मेहनत गर्नुहुन्छ त्यहाँ मान सम्मान, इज्जत, पद प्रतिष्ठा, उच्च शिक्षा हासिल गर्ने विशेष रूपमा बिहिबार जन्मेका व्यक्तिहरूलाई पनि देखिन्छ। तपाईँ चाँडै नै मानिसलाई विश्वास गर्नुहुन्छ जसको प्रतिफल तपाईले भोग्नुपर्ने हुन्छ। तपाईको धेरै साथीहरू हुन्छन् तर साँचो मित्र निकै कम हुन्छन् र तपाईँ स्ट्रेट फरवर्ड व्यक्तिभित्र सुन्दरताको प्रियभित्र पर्नुहुन्छ भने बिहिबार जन्मेका व्यक्तिहरू आकर्षण र अटेन्सन प्रिय हुने भएका कारणले धेरैजसो यिनीहरू प्रेम विवाह नै गर्ने गर्छन् र उनीहरूको वैवाहिक जीवनमा सुखमय बढी हुने गर्दछ। यसै गरी बिहिबार जन्मेको व्यक्तिहरू पराक्रमी, विद्वान र जोस आँट पराक्रमसँग जीवनमा निरन्तर अगाडि बढ्ने, उतार चढावका समस्या झेल्नुपर्ने आदि कुराहरू जीवनमा आइरहेछन् र तर पनि साहसी यिनीहरूसँग सङ्गत उनीहरू खुसी हुन्छन् र बिहिबार जन्मेका व्यक्ति 7, 12 यसै गरी 13, 16 या 30 वर्षमा केही सङ्कटहरू बेर्नुपर्ने हुन्छ बिहिबार जन्मेका व्यक्तिहरूको। यसमा विशेष उहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। तर त्यो कारणले गर्दाखेरि अलिकति आफूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, यसमा आफूले चाहिँ विचार पुर्याउनु पर्ने पनि हुन्छ र यसमा आफू धैर्य पनि राख्नुपर्ने हुन्छ। र यसै गरी बिहिबार बुधबार जन्मेका कुनै पुरुष स्त्रीहरूको बारेमा कुरा गर्दा बिहिबार जन्मेका महिलाहरू उच्च शिक्षा हासिल गर्ने र पूर्ण रूपमा ज्ञान प्राप्ति गर्ने पनि शास्त्रसहित अनुसार देखिन्छ। यसै गरी बिहिबार जन्मेको व्यक्तिहरूलाई 7, 12, 13, 26, 30 वर्षमा सङ्कटको योग हो। यिनीहरू यस वर्षमा विशेष रूपमा आफू ख्याल गर्नुपर्ने विशेष शास्त्रसहित मानिन्छ र यिनीहरू अझ बिहिबार जन्मेको व्यक्तिहरू यस्ता व्यक्ति सम्मान धेरै, मान सम्मान धेरै प्राप्त गर्ने, उच्च शिक्षा प्राप्त गर्ने, देवलय मठ मन्दिरका हासिल गर्ने, उच्च धन सम्पत्तिबाट सुखी हुने र यसै गरी दोस्रो व्यक्तिमाथि धेरै विश्वासबाट बच्नुपर्ने हुन्छ। अब हामी यसै गरी समग्रमा शुक्रबार जन्मेका व्यक्तिहरूको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँको जन्म शुक्रबारको दिनमा भएको छ भने शुक्रबार जन्मेको व्यक्तिको विशेष रूपमा मन, दिमाग र शरीर निकै राम्रो हुने गर्दछ र तपाईँ धेरैजसो कुनै रचनात्मक क्षेत्रमा देखिरहनुहुनेछ। कुनै न कुनै नयाँ नयाँ प्रविधिबाट काम गर्ने तरिका, सोच विचारहरू लिएर छुट्टै प्रकारको देखिन्छ। तपाईलाई सङ्गीत, फिल्मी क्षेत्र, मिडिया क्षेत्र, खेलकुद जस्ता क्षेत्रमा आकर्षित र मोडलिङ, कलाकार आदि क्षेत्रहरूमा, खेलकुद क्षेत्रहरूमा, यसै गरी डाक्टर, इन्जिनियर, नर्सहरूको क्षेत्रहरूमा, पाइलट्सको क्षेत्रहरूमा आकर्षित भएको देखिन्छ र यसै गरी स्टेसनरी, ब्युटी पार्लरहरूका क्षेत्रहरूमा आकर्षित भएको देखिन्छ। र तपाईँ मधुर स्वरमा बोल्नुहुन्छ भने मनोहक र मुस्कान मालिक तपाईँलाई भन्न सकिन्छ। यदि तपाईँ निकै भावुक हुनुहुन्छ भने जसका कारणले कहिलेकाहीँ तपाईँ दुखी पनि हुनेछन्। र यदि तपाईँ पुरुष हुनुहुन्छ भने महिलाहरूमा, महिला हुनुहुन्छ भने पुरुषहरूमा लोकप्रियता हुने गर्छ र तपाईँ आफ्नो स्वभाव निकै सहजक हुनुहुन्छ भने कहिलेकाहीँ यही सहजता नै सम्बन्ध भारी पर्ने गर्दछ र तपाईँका निकै धेरै साथीहरू हुन्छन् तर साँचो मित्र निकै कम हुन्छन्। तपाईँलाई रिस निकै कम आउँछ, जब आउँछ नजिक भएका व्यक्तिको हालत खराब हुन्छ, जसको कारणले यी राम्रा गुणहरू पनि छन् र केही नराम्रो गुणहरू पनि छन् र यसले यदि रिसमा आउनुभयो भने नराम्रो प्रभाव र आफूलाई घाटा हुने, नोक्सान हुने गर्दछ, तर यसबाट बच्नुपर्ने हुन्छ। धनको कमी चाहिँ शुक्रबार जन्मेका बिहिबार जन्मेका व्यक्तिलाई, मंगलबार जन्मेका व्यक्तिलाई, आइतबार जन्मेका व्यक्तिलाई कम हुँदैन। र यसै गरी प्रत्येक कुरामा यहाँ विशेष रूपमा निकै ठुलो सफलता पाउनुका साथसाथ जब पाउनुहुन्छ साथी रूपमा पाउनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा तपाईँ मेहनत र सङ्घर्ष गर्ने व्यक्ति पूर्ण रूपमा देखिनुहुन्छ र उन्नति प्रगति जीवनमा अवश्य गर्नुहुनेछ। र यसै गरी शुक्रबार जन्मेका व्यक्ति बुद्धिमान हुनुका साथसाथै यहाँहरूलाई 20 र 24 वर्षको उमेरमा केही कष्ट हुने गर्छ र यसै गरी उनीहरूको चञ्चल स्वभावको बढी हुने गर्छन् र यस्ता कुनै पनि व्यक्तिहरू हाँसी मजाक र विशेष गरेर समाजमा विशेष योग्य प्राप्ति गर्ने कला र सङ्गीत क्षेत्रमा उत्कृष्ट प्रभावहरू प्राप्त भएको विशेष रूपमा देखिन्छ शुक्रबार जन्मेका व्यक्तिहरू। यदि शुक्रबारको तपाईको जन्म भएको छ भने शुक्रबार जन्मने व्यक्तिहरूको अन्य कुराहरूलाई, अन्य गुणहरू या दोषहरूको बारेमा पनि कुरा गर्नुपर्दा मानिसको उसको वातावरणले विशेष रूपमा कहिलेकाहीँ शुक्रबार जन्मेका व्यक्तिहरूलाई मधुवासी स्वभावको बनाइकन पनि अरूमाथि आफूले राज गर्ने यी कुराहरू निकै देखिन्छन्। शरीर दिमाग धेरै जस्तो रचनात्मक तरिकाबाट अगाडि बढेकै देखिन्छ। यसै गरी अब यहाँ शुक्रबार जन्मेको व्यक्तिहरू उच्च बुद्धि र दिमागको हुनुका साथसाथै निरन्तर आफूले विभिन्न क्षेत्रमा धन आर्जन गर्ने, कमाउने आदि कुराहरू पनि शास्त्र सहितको प्रमाणमा देखिन्छ। अब यसै गरी अन्तमा म शनिबार जन्मेका व्यक्तिहरूको विशेष रूपमा यी निकै गम्भीर जिम्मेवारी र नियपदी ग्रह शनिको प्रभाव पनि बढी हुने गर्छ, जसको कारणले यिनीहरू लुकाई छुटाई यस्ता घुमाइफिराइ गरेको कुरा मन पराउँदैनन् र निकै मेघवासी, विद्यमान, बिजनेस माइन्डका अत्यन्त आफैले ठुल्ठुला कारखाना चलाउने उद्योगपतिहरू हुने गर्दछन्। र अर्को शब्दमा भन्ने हो भने तपाईँ हरेक कुरामा पर्फेक्ट हुनुहुन्छ भन्ने कुराहरू शास्त्रले प्रमाण गरेको छ शनिबार जन्मने व्यक्तिहरू र हाई क्लास वस्तुहरू मन पराउनुहुन्छ भने यसै गरी तपाईँले आफूले लगाउने लुगादेखि लिएर जुत्तासम्मको लिएर हाई क्लास पर्सनालिटी लाइफ झल्काउँछ भन्ने कुराहरू शास्त्रले प्रमाण गरेको छ। शनिबार जन्मने व्यक्तिहरू तपाईँ सफा मनको हुनुहुन्छ र कहिलेकाहीँ स्पष्ट वक्ताको रूपमा तपाईँको केही आलोचना पनि हुने गर्छ। तपाईँको लागि केही कुनै पनि सम्बन्ध निकै महत्त्व हुने गर्छ। साथीहरूको लागि जे पनि गर्न तयार हुनुहुन्छ भन्ने देखाउँछ। तपाईको लागि पैसावाला धनीको रूपमा चिनिनुहुन्छ र पैसाको कमी हुँदैन। आफूले भनेको जस्तै हुनुपर्छ भन्ने विचारधारा बोकेको व्यक्तिभित्र पर्नुहुन्छ। र दर्शक भक्तवृन्दहरू, तपाईँ कसैलाई पनि ठेस पुर्याउन चाहनुहुन्न। तपाईको वैवाहिक जीवन सुखमय हुन्छ, किनभने आफ्नो पार्टनरलाई निकै केयर गर्नुहुन्छ भन्ने यो शास्त्रले सहित प्रमाण गरेको छ। दर्शक प्यारा भक्तवृन्दहरू, आजको विषय श्रृङ्खलामा हामीले कुन बार जन्मेको व्यक्तिको स्वभाव, रुचि, आफ्नो जीवन र धनको सम्बन्धलाई कस्तो हुन्छ भनेर हामी आज विशेष रूपमा कुरा गरिरहेका थियौँ। तपाईलाई भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल, सुखद र धनधान्यसँग बितोस्। राधे राधे। ओम नमः शिवाय। हर हर महादेव।
ॐ श्री गणेशाय